हाम्रो धनगढीको तेस्रो श्रृङ्खलामा सविता बुढाको नमस्कार। गत जेठ 23 गते आएको हावाहुरीले धनगढी उपमहानगरपालिकामा दर्जनौ मानिस घाइते भए भने करोडौंको क्षति पुग्यो। यस दिन प्राकृतिक प्रकोपले सबैभन्दा बढी क्षति पुर्याएको धनगढी उपमहानगरपालिकाले यो विपदको सामना चाहिँ कसरी गर्यो त? कार्यक्रमको सुरुवातमा प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक सामग्री।
प्राकृतिक प्रकोपले निम्त्याएको विपदपछि उपमहानगरपालिकाले तत्काल घाइतेको उपचार र नगरवासीको सुरक्षाका लागि सुरक्षा निकायसँगको समन्वयमा काम गर्यो। विपदले निम्त्याएको क्षतिको तथ्याङ्क सङ्कलन र पीडितलाई राहत दिने विषयमा उपमहानगरपालिकाले काम थालेको छ। प्रारम्भिक चरणमा खाना नै नहुने गरी क्षति पुगेका बस्तीमा मेस चलाएको उपमहानगरपालिकाले घरका छाना उडाएका परिवारलाई त्रिपाल वितरण गर्यो। हावाहुरीले पुर्याएको क्षतिको लागत सङ्कलनको काम अहिले पनि भइरहेकै छ। घर सम्पत्ति नोक्सान भएकाहरूलाई स्थानीय, प्रदेश र सङ्घीय सरकारबाट राहत दिलाउन पहल गरिरहेको नगर प्रमुख नृपबहादुर ओडको भनाइ छ। धनगढी उपमहानगरपालिकामा हावाहुरीका कारण क्षति नपुगेको घर नै भेटाउन गाह्रो थियो। सबैभन्दा बढी क्षति मुक्त कमैया र सुकुम्बासीको बस्तीमा भयो। पक्की घरहरूमा तुलनात्मक रूपमा कम क्षति पुर्याएको भए पनि जस्ता पाता, खर र माटोका खप्रेलहरूले बनाइएका छानाहरू काम नलाग्ने गरी उडाइएका थिए। घरका छानाहरू उडाउँदा घरभित्रको खाद्यान्न, लत्ता कपडा समेत भिजेपछि प्रभावितहरूको बिचल्ली भयो।
यो है तपाईँको घर? ए, घरको सामान त सबै बाहिर राख्नु भएको छ कि आधा भित्र पनि छ?
आधा भित्र पनि छ। अनि यो जो रासन अहिले खानुको लागि त्यो सुकाउन लाग्नु भएको छ। अनि अब अहिले खानालाई चाहियो, अब त्यसैले सुकाएको छ।
सबै रासन दाल चामल भिज्यो?
हजुर, सबै भिज्यो। अस्ति भर्खर ढुङ्गा काम गरेर पेस्की बुझेको थिएँ, त्यही रासन पानी ल्याएको थिएँ, चामल दाल सब भिज्यो।
ए, सबै छाना त उडाएर रहेछ होइन?
हजुर, छाना उता पुगाएको छ। अनि कपडाहरू उता सुकाएका छौँ अहिले। हिजो सब रुझेर सुत्नै पाइएन। अब खाना पकाएर राखेको थिएँ, अब हावाहुरी आयो, सब उडाइदियो।
हिजो रात कसरी कटाउनु हो त?
अब रात कसरी आफ्नो घर यस्तो भइगयो। अनि यो दुईवटा तखत छ, तखतको तल बस्याउँ। अनि भान्जी मम्मीहरूलाई उ त्यहाँ जो राम्रो घर छ उता पडोसीकोमा पठाइदिएँ, आफू घरभित्रै कुरेर बसेँ।
घरमा समस्या पऱ्यो हजुर, भित्र चुहेर खतम, रासन पानी खाना पानी सब भिजिया छ।
नै बेटरी छी न केही छी, तसै बच्चालाई काखमा सुतालेको छ। पैतर हावाहुरी आएर हजुर त्यही मुथिनी फालेको दरमा ठुलो पनि त्यही गुल्जो पनि पुणो फालेर बिचलाई च्यात्त पालाले चिरेर त्यही हावा ताई असिनो झडेर दुई बच्चालाई काख एउटा हालेर बाँसका टाङ्ग तलिवटा लुगाया आफू एउतिरको बाँसो भाँच्यो एउतिरको बाँसो ठडेर कलिएर कि छ्या हजुर। नै खानजात नै पिनजात नै केही छ अहिले।
धनगढी उपमहानगरपालिका 7 मा रहेको मनिहरा मुक्त कमैया शिविर, उपमहानगरपालिकाकै वडा नम्बर 17 मा रहेको धुर्जना मुक्त कमैया शिविर, हसनपुर शिविर र शान्ति कटानको दलित बस्तीमा सबैभन्दा बढी क्षति देखिएको धनगढी उपमहानगरपालिकाले जनाएको छ। धनगढी उपमहानगरपालिकाका प्रमुख तथा नगरस्तरीय विपद व्यवस्थापन समितिका संयोजक नृपबहादुर ओडले हावाहुरीले नोक्सान पुगेका ओडामै पुगी प्रभावितहरूलाई सहयोग गर्नुभयो।
स्थानीय सरकारको सबै टिम, सङ्घ संस्थाहरू, रेड क्रसका साथीहरू, प्रशासनका साथीहरू, प्रहरी, यो जनपदको सशस्त्रका सबै साथीहरू फिल्डमा हिँडेका छन्। तर त्यतिले मात्रै त्यतिले मात्रै धनगढी उपमहानगरपालिकाको समस्या समाधान हुन सक्ने सम्भावना छैन, किनभने नगरपालिकाले सुरुमै घोषणा गरिसकेको थियो खान नपाउनेलाई तुरुन्तै खानाको व्यवस्था गर्ने, बस्न नपाउनेलाई तुरुन्तै चाहिँ तिरपाल दिएर व्यवस्था गर्ने भनेर घोषणा गरिसकेको अवस्थामा सबै सङ्घ संस्थाले सहयोग गरेर सामान्य हामी पुगेको छौँ। तर यतिले मात्रै नपुगेर सङ्घ र प्रदेशलाई पनि के अनुरोध गर्न चाहन्छु भने यो अवस्थाले मात्रै धनगढी उपमहानगरपालिका माथि आउन सक्ने सम्भावना छैन। 80% धनगढी उपमहानगरपालिकाका घरहरू पूर्ण रूपमा ध्वस्त भएको अवस्था छ।
अहिले ओडा कार्यालयहरूले प्रहरी प्रतिनिधिको सहयोगमा क्षतिको विवरण सङ्कलन गर्ने काम गरिरहेका छन्। पहिले उद्धार र राहतको काम गरिसकेपछि पुनर्स्थापना र राहतका लागि ओडा कार्यालयसम्म निवेदन दिन आउनेहरूको भिड नै लाग्ने गरेको छ।
कौन बना दे है मेरे घर में है ना, टूटो फूटो सब दूसरे से बनाना पड़े, खुशामद करना पड़े। मेरे पैसे तो खर्च लगे ना, टीन है ना टाइल है ना बत्ता जे काट को सब टूटाए दी है। और का मैं कहाँ से खुशा दूसरे से सब खुशामद करना पड़ेगा मुझे पैसा खर्च।
हामीलाई त सर केही न दिया अहिले, अरू जैको बढी फाल्या हो उहीको दिया हो।
पैसा त छैन, पैसा भएपछि त अहिले घर पनि उठाइहाल्थ्यो। पैसा अब सरकारी देलो भनेर यस्तो राखेको छ।
हामी एक लट पुगेका छौँ सर। चाहिँ म चाहिँ नपुग्न सके पनि सदस्य चाहिँ पुगेकै अवस्था छ हेर्नुहोस्। र अलि प्रहरी पनि त्यतातिर पुगेकै अवस्था छ र उहाँहरूलाई अलि सजिलो होस् भनेर हामीले ओडामा पनि उहाँहरूलाई सजिलो होस्, यताउता नजान पाओस् भनेर निवेदन दिनलाई प्रहरीलाई यहीँ बोलाएका छौँ। र अहिले पनि यहाँ उहाँ असैसा पनि टिम लगायत हामी एकतिर चौकीमा नजानु परोस् र यहीँ होस् भन्ने कुरा, निवेदनसम्म यहीँ होस् भनेर हामी यहीँ बोलाएर पनि उहाँहरू पनि सहयोग गरिराख्नु भएको।
उपमहानगरपालिकाको बोर्ड बैठकले राहत र उद्धारको कामलाई तीव्रता दिने निर्णय गरेर आवश्यक जनशक्ति काममा खटाइसकेको छ। क्षतिको विवरण अनुसार प्रदेश र सङ्घीय सरकारलाई पनि राहतका लागि पहल गरेको नगर प्रमुख ओडको भनाइ छ। जेठ 23 गते बिहिबार बेलुकी 8 बजेदेखि झण्डै 9 बजेसम्म आएको हावाहुरीले गर्दा कैलालीमा 2 जनाको मृत्यु भयो भने 97 जना घाइते भए। हुरीले गर्दा हप्तौंसम्म विद्युत सेवा, टेलिफोन, इमेल, इन्टरनेट सेवा अवरुद्ध रहेपछि नगरवासीले समस्या भोग्नु परेको थियो। बर्खामा यस्ता प्राकृतिक प्रकोपको जोखिम बढी हुने हुँदा विपदबाट हुने क्षति कम गर्न उपमहानगरपालिका विशेष पूर्व तयारीका साथ रहने नगर प्रमुख ओडको भनाइ छ।
स्वागत छ तपाईँलाई कार्यक्रममा। प्राकृतिक प्रकोपले निम्त्याएको विपदपछि तपाईँको पहिलो एक्सन चाहिँ के रह्यो?
होइन, मेरो सबभन्दा पहिलो एक्सन भने त त्यो दिन घटना सिद्धिसकेको 3 मिनटदेखि 5 मिनटमा म हस्पिटल पुगेको छु। हस्पिटल पुगिसकेपछि मैले रातभरि धनगढीमा भएको जति पनि सरकारी र प्राइभेट हस्पिटलहरू छ त्यहाँ मैले सम्पूर्णलाई, त्यहाँको फाउन्डरहरूलाई, त्यहाँको डक्टरहरूलाई कुनै पनि धनगढी उपमहानगरपालिकाभित्र कुनै पनि चोटपटक लागेर आएको कुनै पनि नागरिक छ भने तपाईँहरू औषधि उपचार गर्नुहोला। त्यो औषधि उपचार गर्ने क्रममा धनगढी उपमहानगरपालिकाले तपाईँहरूलाई चाहिँ आर्थिक पेमेन्ट गर्छ भनेर पहिलो एक्सन मैले पूर्ण सबै नगर सबै हस्पिटलहरूलाई चाहिँ त्यो निर्देशन दिएँ।
त्यो एक्सनले चाहिँ जनता मास चाहिँ कस्तो राहत मिल्यो त?
एकदम राहत, किनभने उहाँहरूले पैसा तिर्नु परेन, उहाँहरूले तिर्नु परेन। सेती अञ्चल हस्पिटलमा म आफै पुरै ड्युटी दिएँ। त्यसपछि गएर सिडिओ साहबसँग, त्यसपछि गएर सशस्त्रको एसपी साहबसँग, जनपदको एसपी साहबसँग, उहाँहरूसँग सम्पर्कमा रहेँ र त्यसपछि सबै हस्पिटलहरूमा बिरामीहरूको अवस्था के छ, चोटपटक लागेका घाइतेहरूको अवस्था के छ, औषधि उपचार के कसरी भइराखेको छ, हामी सबै धनगढीको हस्पिटलहरू रातभरि घुम्यौँ। रातभरि घुमिसकेपछि 3 साढे 3 बजेसम्म घुमिसकेपछि सामान्य नर्मल भएपछि अनि हामी निस्क्यौँ र अनि बिहान फर्स्टमै अनि मैले चाहिँ विपद व्यवस्थापनको बैठक बोलाएँ र सबै सम्पूर्ण धनगढी उपमहानगरपालिकाभित्रका सङ्घ संस्थाहरूलाई र मेरो आफ्नो बोर्डका साथीहरूलाई बोलाएँ र त्यसपछि गएर सिडिओ साहबहरू, एसपी साहबहरूलाई बोलाएँ र एउटा मिटिङ बसाएँ। अनि मिटिङ बसाइसकेपछि पहिलो निर्देशन वाडा अध्यक्षहरूलाई के भयो भने कुनै पनि व्यक्तिहरू भोकै बस्न सक्ने परिस्थिति सिर्जना भएको छ भने उहाँहरूलाई पहिलो काम खाना खुवाउने गर्नुहोला।
भनेर वाडा अध्यक्ष साथीहरूलाई निर्देशन दिएँ। त्यो निर्देशनले पनि कुनै ठाउँमा पुग्यो होला, कुनै ठाउँमा पुगेन होला, त्यसमा म स्वीकार गर्न तयार छु। तर के भने धनगढी उपमहानगरपालिकाले गरेको एक्सनभित्रमा 19वटै वाडा अध्यक्षलाई तपाईँहरू टोल टोलमा जानुहोस्, त्यहाँका साथीहरूलाई, त्यहाँका क्लबहरूलाई, त्यहाँका सङ्घ संस्थाहरूलाई आह्वान गर्नुहोस् कि सबैलाई सहयोगका लागि आह्वान गर्नुहोस्। जसलाई नोक्सान परेको छैन त्यहाँको नागरिकहरूलाई पनि आह्वान गर्नुहोस् कि यो यस्तो दुखित घडीमा, यस्तो परिस्थितिमा सम्पूर्णलाई सहयोग गर्न हुन तपाईँहरू आह्वान गर्नुहोस् भनेर वाडा अध्यक्ष साथीहरूलाई वाडामा खटायौँ र वाडा अध्यक्ष साथीहरू, वाडा सदस्यज्यूहरू पूर्ण रूपमा अहोरात्र गरेर खाना पनि नखाएर टोल टोलमा खट्नु भएको छ। टोल टोलमा खटेर नर्मल रूपमा भएको छ। अनि त्यसपछि दोस्रो कामहरू हामीले के गर्यौँ भने बस्नै नसक्ने, छाना हुँदै नहुने, घरै पुरै भत्ताभङ्ग भएका वालाहरूलाई हामीले चाहिँ तिरपालको व्यवस्थापन गऱ्यौँ र अहिले पनि तिरपालको व्यवस्थापन गर्दैछौँ। हामी राहतका बारेमा पनि हामी निर्णय गर्छौँ।
नगरपालिकाको तथ्याङ्क अनुसार धनगढी उपमहानगरपालिकाका 19वटै वडामा के कति नोक्सानी पुर्यायो, कति घरधुरीमा नोक्सानी पुर्यायो त?
अहिले लगभग लगभग सामान्य रूपमा र विक्षिप्त अवस्थामा अहिले लगभग लगभग 6 देखि 6,500 घरधुरीमा असर पारेको छ। अब त्यो असरका बारेमा अब पूर्ण रूपमा आह्वान पनि गरेको छु, सङ्घीय सरकारलाई पनि आह्वान गरेको छु, प्रदेश सरकारलाई पनि आह्वान गरेको छु र सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि आह्वान गरेको छु। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बसेका सङ्घ संस्थाहरू, नागरिकहरू, व्यक्तिहरू, धनगढी नगरवासीहरूलाई पनि पूर्ण रूपमा आह्वान गरेको छु। सबै समन्वय
राहत के कस्तो दिनुभयो अनि मिल्छ तिनीहरूलाई?
अब सबैले अब अहिले मैले अघि पनि भने राहत भनेको अब अहिले हामीले तिरपालसम्म बाँडेका छौँ, किनभने एक्चुअल डाटा अझै पनि एक्चुअल डाटा आउन सकेको छैन। अब एक्चुअल डाटा आउने कामहरू पनि जारी हुँदै गर्छ।
तर कतिपय ठाउँमा तिरपाल पनि पाएनौँ भन्ने गुनासो पनि आयो नि, यसलाई कसरी लिनुहुन्छ?
होइन, अब त्यो त्यसमा हामी स्वीकार गर्छौँ, किनभने विध्वंस भएको छ। सामान्य रूपमा केही क्षेत्र कुनै ठाउँ मात्र भएको भए हुन्थ्यो। 19वटै वाडामा बेहाल अवस्था छ। त्यसैले कुनै ठाउँमा तिरपाल नपुगेको हुनसक्छ, त्यसमा हामी स्वीकार गर्छौँ। कुनै कुनै जनताहरूले खाना नपाएको हुनसक्छ, त्यसमा पनि हामी स्वीकार गर्छौँ, किनभने सबै घर घरमा नपुगेको अवस्था छ। तर के भने समग्र रूपमा पुरै टिम उत्रेको छ। त्यो गुनासो गर्ने अथवा नपाएका कुराहरू गर्ने अथवा खाना नपाएका कुराहरू गर्ने ती सम्पूर्णलाई वाडा कार्यालयमा सम्पर्कमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु, नगरपालिकामा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। किनभने हुनसक्छ नपुगेको हुनसक्छ, 5 जना वाडा अध्यक्ष सदस्यज्यूहरू छन्, त्यो टोलमा नपुगेको हुनसक्छ परिस्थिति अवस्था अनुसार, हैन, भिडभाडका अवस्था अनुसार, व्यस्तताका अवस्थाका अनुसार नपुग। त्यसैले जो साथीहरूले त्यो खबर पाउनु भएको छ उहाँहरूले सहयोग गर्दा पनि त्यो उहाँहरूसँग पनि त्यो सहयोग गर्ने अधिकार छ, त्यो उहाँहरूको कर्तव्यभित्र पनि पर्छ। उहाँले सहयोग गर्न नसके पनि वाडा अध्यक्षलाई जानकारी गरिदिनुहोस्, वाडा सदस्यहरूलाई जानकारी गरिदिनुहोस्, मलाई जानकारी गर्नुहोस्, के गर्नुपर्ने हुन्छ हामी गर्छौँ।
अन्यभन्दा कतिपय सुगमवासी बस्तीहरू भए त्यसमा बढी क्षति पुर्यायो होइन, तिनीहरूको लागि विशेष सुविधा।
नै अब कुनै कुनै वाडामा हामीले मेस चलाएको अवस्था पनि छ, मेस पनि चलाएको अवस्था छ। र के भने पहिलो कुरा भनेको के भने जति धन के अरे त्यो अनाजहरूको नोक्सान हुनुपर्ने त्यो नोक्सान भएको अवस्था छैन, 1-1.5-2% हुनसक्छ र त्यसमा पनि हामीले पूर्ण रूपमा निर्देशनै दिएका छौँ कि त्यो गर्नुहोस् भनेर।
अब चाहिँ पूर्ण रूपमा क्षतिपूर्तिको तथ्याङ्क बाहिर निकालेर राहतको काम चाहिँ कसरी अगाडि बढाउनु?
नै आज एक्चुअल डाटा पनि आउँदै गर्छ, जुन अवस्था छ बाँड्दै पनि सुरु गर्छौँ।
यस्ता प्राकृतिक प्रकोपबाट निम्तिने विपदहरूलाई अब न्यूनीकरण गर्नको लागि उपमहानगरपालिकाले के काम गरिरहेको छ, गर्छ पनि?
होइन, अब यसको हामीले प्लानिङ गर्दैछौँ। अहिले युएनडिपी लगायतको युएनडिपी र हाम्रो साझेदारीमा यसको प्लानहरू बन्दैछ। अब यो प्लानहरू बनेपछि 19वटै वडामा लागु हुन्छ। त्यसपछि गएर अब यो सिसिएसले पनि हेरिरहेको छ, रेड क्रसले पनि हेरिराखेको छ। अब यो संयुक्त रूपमा तिन चारवटा सङ्घ संस्थासहित स्थानीय सरकारहरूको राष्ट्रिय नीति अनुसारकै एउटा प्लानहरू बनिसकेपछि अनि हामी त्यो प्रक्रियामा अगाडि बढ्छौँ।
विशेष गरेर बर्खायाममा बढी नै जोखिम हुन्छ, डुबानको पनि उच्च जोखिम नै छ, यसमा चाहिँ के गर्नुहुन्छ?
नै अब यसमा त अब गर्ने भन्दा पनि सतर्क भएर बस्ने कुरा हो। हुने कुरा रोकेर हामीले रोकेर रोक्न सक्ने सम्भावना हुँदैन। तर के भने हामीले नीतिगत निर्णय के गरेका छौँ भने विपद व्यवस्थापन हाम्रो एउटा समिति छ वाडा कार्यालयमा, त्यसको वाडा अध्यक्ष संयोजक हुन्छ, नगरमा नगर प्रमुख त्यसको संयोजक हुन्छ र यो दुईटै बडीलाई चाहिँ के भने दुईटै बडीलाई प्रत्यक्ष रूपमा काम गर्नका लागि कुनै पनि रोकावट हुँदैन।
कुनै पनि रोकावट नभएका कारणले त्यति धेरै गाह्रो
विपद व्यवस्थापन कोष छ होइन, त्यसले चाहिँ अब के के काम गर्छ त?
छ। अब विपद व्यवस्थापन कोषले त अब त्यही त अब यो सहयोगहरू लिने गर्छ, त्यसमा त्यो खाताहरू ओपन गर्छ। हिजोदेखि यहाँले हेर्नुभयो होला, खाता ओपन गरेका छौँ हामीले। त्यो खातालाई चाहिँ सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरूलाई त्यो खाताहरू पठाएका छौँ, वेबसाइटमा त्यो खाताहरू हालेका छौँ, मिडियामा त्यो खाताहरू हालेका छौँ। अब जुन किसिमको अवस्था छ अहिले पनि हामीले नगरपालिकामै पनि वडा अध्यक्षज्यूहरूले त्यहाँको टोलवासीले सिफारिस गरेकोवालाहरूलाई हामीले राहतहरू दिएर नगद रूपमै राहतहरू दिएका छौँ र के परिस्थिति सिर्जना हुन्छ त्यो हामी गरेर अगाडि बढ्छौँ।
अस्तिकै हावाहुरीले होइन कतिपय ठाउँमा रुख ढलेर विद्युतका पोलहरू ढलेर पनि विद्युत प्रवाहमा अहिले पनि अवरुद्ध नै छ। यसलाई चाहिँ अब नगरपालिकाले के काम गरिरहेको छ?
होइन, यसमा त टोटल रूपमा धनगढी उपमहानगरपालिकाको र विद्युतको पूर्ण साधन स्रोतहरू प्रयोग भएको छ। अहिले पनि जेसिबी हामीले त्यति बेला नै बिहान 7 बजेदेखि नै, बिहान 5 बजेदेखि सशस्त्र प्रहरी, सेना, त्यसपछि गएर जनपद र हाम्रो दुइटै जेसिबीहरू सडकमा थियो, साधन स्रोतहरू जम्मै सडकमा थियो र स्विपरहरू जो हामीसँग 70 जना चाहिँ सरसफाइ गर्ने स्विपरहरू छन्, त्यो बिचरा तिनीहरू पनि पुरै सडकमा, कुनै ठाउँको पनि रोकिएका सडकहरूमा आरी लिएर, बञ्चरा लिएर र साधन स्रोतहरू लिएर सबै सडकमा भएको कारणले अहिलेसम्मको र तपाईँलाई म एउटा कुरा भनौँ, विद्युतको हाकिम साहबले तपाईँहरू मलाई झुन्ड्याउनुहोस्, तर म एक महिना अगाडि कुनै पनि हालतमा विद्युत दिन सक्ने सम्भावनामा छैन भनेर उहाँले स्वीकार गर्नुभएको थियो।
पूर्ण रूपमा विद्युत प्रवाह हुन अझै कति समय लाग्छ?
त्यस्तो अब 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 छैन, थाहा हुने होइन।
तपाईँले थाहा पाउनु भएको होला नि।
24 घन्टा हामी विद्युत र हामी सँगै छौँ, विद्युत र हामी सँगै छौँ। विद्युतलाई के अप्ठ्यारो परेको छ त्यो धनगढी उपमहानगरपालिकाले जति बेला पनि कोअपरेट गरेको छ, जति बेला पनि कोअपरेट गर्ने के अरे त्यो प्रतिबद्धता जाहेर गरेको छ। अहिले पनि मेरो जति पनि धनगढी उपमहानगरपालिकाको विद्युतको स्टाफहरू छ अहिले विद्युतसँग छ, उहाँहरू विद्युतको कामहरू गरिराख्नु भएको छ। त्यसैले के हो भने अब हामी 2 देखि 3 दिनभित्रमा हामी कम्प्लिट अगाडि क्लियर भएर अगाडि बढ्छौँ। किनभने कुनै पनि वाडा, कुनै पनि टोल, कुनै पनि सडक वञ्चित रहेन। पोलहरू टुटेर कुनै पनि सडक, कुनै पनि टोल, कुनै पनि पर इन्चमा चाहिँ पोलहरू टुटेको अवस्था छ। तर के हो भने विद्युतको कर्मचारी साथीहरूलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ। उहाँले 24 घन्टादेखि 24 घन्टामै उहाँले बत्तीहरू सुरु गर्नुभयो हो। अहिलेसम्म पनि कुनै ठाउँमा पुगेको छैन, त्यो हामी स्वीकार गर्छौँ। किनभने नगरपालिका विध्वंस भएको छ, नगरपालिका पुरै ध्वस्त भएको छ भनेका कारणले एउटा कुरा के हो भने त्यो अन्य जस्तो विषय होइन। फेरि के भने त्यो त संवेदनशील विषय हो। सुरु गरेर पनि बन्द गर, बन्द गर, त्यहाँको पब्लिकले बन्द गर भन्नुपर्ने परिस्थिति छ। किनभने कुन ठाउँमा कहाँ सर्ट हुन्छ थाहा छैन। त्यसैले गर्दा त्यो एकदमै सिरियस भएर, त्यो एकदमै संवेदनशील भएर चलाउनु पर्ने भएका कारणले गर्दा अलिक फरक विषय छ। किनभने फेरि बिना प्राविधिकले गर्न नसक्ने क्षेत्र, पोलै उठाउनका लागि पनि पोल उठाउन जानेको मान्छे चाहियो त्यहाँ।
अहिले नगरपालिकाबाट कति कर्मचारी खटाउनु भएको छ?
अहिले विद्युतको जति छ सबै खटाएको छु। जति विद्युतको कर्मचारी नगरपालिकामा छ, विद्युतसँग जानकारी भएको कर्मचारीहरू नगरपालिकामा छ, त्यो सबै कर्मचारीहरूलाई खटाएका छौँ। र अर्को कुरा के भने म सम्पूर्ण नगरवासीहरूलाई अहिले पनि म अनुरोध गर्न चाहन्छु कि उहाँहरूका कारणले, धनगढी नगरवासीका कारणले पनि विद्युतलाई अलिक ढिलाइ भइराखेको छ। किनभने काम गर्न दिनुहोस्, मेरोमा गर्नुहोस्, मेरोमा गर्नुहोस्, मेरोमा गर्नुहोस् भनेको मतलब के भने काम कम हुनु हो। विद्युत भनेको तार तानेर सञ्चालन गर्ने चिज होइन, त्यो धेरै संवेदनशील चिज हो। त्यसैले गर्दा के भने निरन्तर रूपमा काम गर्न दिनुहोस्, छिटोभन्दा छिटो पुरै शक्तिहरू हामीले के भने पहाडको मेन पावर शक्ति पनि अहिले धनगढीमा ल्याएर राखेका छौँ। पहाडको मेन पावरहरू पनि आइसक्यो धनगढीमा। त्यसैले गर्दा सबै शक्तिहरू प्रयोग गरेका छौँ। त्यसैले नआत्तिनु हुनका लागि अनुरोध गर्न चाहन्छौँ र यहाँहरूलाई अप्ठ्यारो परेकोमा पनि क्षमा माग्न चाहन्छौँ। के गर्ने, दैविक प्रकोप भनेकै यही हो। उसले भनेर पनि आउँदैन, सोधेर पनि आउँदैन, सजिलो पारेर पनि गर्दैन। त्यसैले गर्दा धैर्य रहनका लागि म अनुरोध गर्न चाहन्छु।
अन्त्यमा अस्ति विपदबाट नोक्सान पुगेका घर परिवारहरूलाई पूर्ण रूपमा राहत पुर्याउनको लागि, उनीहरूलाई पुनर्स्थापना गर्नको लागि नगरपालिकाले के सहयोग गर्छ?
होइन, अब यसमा त के हो भने उहाँहरूलाई उहाँहरूको भएको क्षति, उहाँहरूको भएको नोक्सान त धनगढी उपमहानगरपालिकाले कुनै दिन कुनै जमानामा पनि बेहोर्न सक्दैन। उहाँलाई सामान्य रूपमा धनगढी उपमहानगरपालिकाले लगाउने भनेको मलम हो। लाखौँ रुपियाँ नोक्सान भएको छ, करोडौँ रुपियाँ नोक्सान भएको छ। करोडौँको एउटा प्रोजेक्ट हेर्नुहोस्, तपाईँको 12 नम्बरमा कुखुराको खोर करोडौँ रुपियाँ लागेको छ, तर त्यो त धनगढी उपमहानगरपालिकाले बेहोर्न सक्दैन। तर के भने मलम लगाउने काम, धनगढी उपमहानगरपालिकाले गर्छ। उहाँहरूलाई सजिलो पार्ने काम र केही त्यस्तो व्यापार व्यवसाय गरेर डुबेका वालाहरूलाई एउटा मुचुल्काका आधारमा ट्याक्स एकचोटिका लागि ट्याक्सका बारेमा सोच्न सक्छ, हामीले लगाउनु पर्ने व्यवसायिक करका बारेमा सोच्न सक्छौँ र हामीले गर्न सक्ने मलम लगाउन सक्ने हामी लगाउँछौँ। तर उहाँहरूको जति नोक्सान भएको छ त्यो नगरपालिकाले जिन्दगीभरि बेहोर्न सक्दैन।
हवस् त, आजलाई कार्यक्रम हाम्रो धनगढीको यो श्रृङ्खला यति नै। अर्को कार्यक्रममा हामी धनगढी उपमहानगरपालिकाले गरिरहेका नयाँ कामको बारेमा जानकारी दिन उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता सविता बुढा पनि बिदा हुन्छु। नमस्कार।